यो रक्तदान कार्यक्रम भनेको यो सानोतिनो होइन, यो जीवनदान हो। त्यसैले हामीले सकेसम्म यो रक्तदान कार्यक्रम गरेर र रक्तदान दिएर अर्काको ज्यानलाई बचाउनु नै ठुलो कुरो हो।
फर्म भरेर आउनुहोस्।
हुन्छ, अनि त्यही सोध्नुलाई मात्रै म पहिले यहाँ आएको।
हुन्छ, फर्म भरेर आउनु न।
सर, हजुरसँग म थोरै कुराकानी गर्न चाहन्छु। हजुरको परिचय
म प्रवीण मानन्धर, केन्द्रीय रक्त सञ्चार सेवामा कार्यरत छु।
र हजुरहरूले आज यो जुन रेड क्रस जुन ब्लड डोनेसन गरिराख्नु भएको छ यहाँ चर्चमा होइन, यो चाहिँ हामीले रेड क्रसमा चाहिँ त्यहाँ गर्नु र यहाँ गर्नुमा के कस्तो फरक छ होला?
हजुर, यहाँ गर्दा तपाईँको घर दैलोमा हामीले कार्यक्रम गर्ने हुन्छ होइन, परिवार फ्यामिलीहरू जो जो यहाँ बोलाउनुहुन्छ सबैको एकैचोटि रगत तान्ने, तपाईँहरूको यहाँ अरू कार्यक्रम सँगैसँगै यो पनि एउटा गर्दाखेरि सहज हुने।
हजुर हजुर
त्यहाँ आयो भने छुट्टै त्यहाँ आउनु पर्यो, त्यहाँ छुट्टै कार्यक्रम गर्नु पर्दाखेरि गाडीको टेन्सन, टाइमको टेन्सन, त्यसले गर्दाखेरि तपाईँहरू यहीँ एकैचोटि हामीले यहाँ बोलाउँदाखेरि सहज हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ।
हजुर। र जुन नेपाल रेड क्रसमा गएर त्यो हामीले दिँदाखेरि चाहिँ एउटा कार्ड दिएको मैले देखेँ, यहाँ गरेको चाहिँ हामीले त्यो कार्डहरू के पाउन सक्छ सक्दैनौँ?
अहिले तपाईँ यहाँ रगतदान गर्दाखेरि हामीले रगत कलेक्सन गरेको रगत टेस्ट गर्दैनौँ, टेस्ट त्यहीँ गएर गर्ने हुन्छ।
हजुर।
त्यहाँ रगत कलेक्सन गरेको टेस्ट गरिसकेपछि हामीले पछि त्यो टेस्ट गरेपछि कार्ड बनाउँछौँ, एक हप्तामा तपाईँहरूलाई बोलाएर हामी कार्ड दिन्छौँ।
त्यसको लागि चाहिँ हामी नेपाल रेड क्रसमा जानुपर्छ या कहाँ यहाँनिर?
अन्य हाम्रो सेन्ट्रल अफिसमै तपाईँहरूले एकजना प्रतिनिधि पठाउनु भयो भने हामी उहाँलाई कार्ड दिएर पठाउँछौँ। एउटा कन्डिसन त्यो भयो। अर्को कुरा, रगत चाहिँदाखेरि कार्ड देखाएर रगत पाउनुपर्छ भन्ने छैन।
हजुर।
जो मान्छेलाई पनि रगत चाहियो भने हामी रगत उपलब्ध गराउँछौँ। हामीसँग रगत भएको अवस्थामा सबैले रगत पाउँछ, रगत दिने मान्छेले पनि नदिने मान्छेले पनि पाउँछ। रगत दिएको मान्छेलाई मात्रै दिनुपर्छ भन्ने छैन।
मतलब दिने र नदिनेमा के सहुलियत फरक हुन्छ? सेम?
मानव शरीरमै रगत बन्ने भएकोले हामीले 3-3 महिनामा रगत दिँदाखेरि हाम्रो शरीरलाई कुनै प्रकारको खराबी गर्दैन। तपाईँ नदिए पनि टोयलेटमा त्यसै बगेर जाने भयो, दिसा पिसा पसिनाबाट र्यालबाट आँसुबाट बगेर जाने भयो। त्यो चिजलाई दिएर एउटा पुण्यको काम किन नगर्ने भन्ने हाम्रो एउटा कुरा हो। त्यसैले रक्तदानलाई महादानको रूपमा पनि लिन्छ। त्यसैले रगत तपाईँले 3-3 महिना बिरा रगत दिँदाखेरि तपाईँको शरीरलाई पनि राम्रो, एउटा मान्छेलाई एउटा कल्याण, हामीले जीवन दान गर्न पायौँ, कल्याण गर्न पायौँ, त्यो पनि राम्रो भएकोले हामीले रगत दिइराख्नु, सक्षम मान्छेले दिइराख्नु पर्यो।
हजुर।
जसले दिनु सक्दैन उसको कुरा त बेलुकै भयो।
हस् त, धन्यवाद सर। हजुर।
हस्, धन्यवाद।
हाम्रो विकास तामाङ सर यहाँ हुनुहुन्छ, आज ब्लड दिँदै हुनुहुन्छ। विशेष गरी यो ब्लड दिँदाखेरि फाइदा के छ कि तपाईँ के बुझ्नु भएको छ?
किनभने जस्तो हाम्रो भनाइ छ, रक्तदानै जीवनदान हो भनेको जस्तो गरेर यदि मैले अलिकति मेरो ब्लड दिँदैमा, मेरो शरीरबाट अलिकति ब्लड दिँदैमा यदि कसैको जीवन भोलिको दिनमा बाँच्छ भने त्योभन्दा ठुलो समाजसेवा केही पनि होइन।
हजुर हजुर।
अनि त्यसमाथि पनि आफ्नै पर्सनल फाइदा चाहिँ, आफ्नो व्यक्तिगत फाइदा के छ भन्दाखेरि तपाईँको हाम्रो शरीरमा भएको जति पनि ब्लडको सर्कुलेसन राम्रो हुन्छ होइन, अनि कति फोहोरको ब्लड्सहरू हाम्रो सर्कुलेसन भइरहेको हुन्छ, अनि त्यसको लागि पनि हो होइन, आफ्नै हेल्थ पनि राम्रो हुन्छ नि त।
हो, म त्यही नै जान्न चाहेको। हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो ब्लड दिएको हो खास गरी मेरो आफ्नो स्वेच्छाले।
हजुर। र आज यहाँ ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। यहाँ जम्मा हाम्रो चर्चबाट पनि छ अनि अर्को सफेद चरणबाट, तिनवटा संस्थाको उसबाट होइन?
हजुर, हाम्रो अर्गनाइजर्स भनेको चाहिँ व्हाइट फेज हो, एउटा सफेद चरण हो, अनि एउटा तपाईँको नागार्जुन इसाई समाज हो, नगरपालिका यहाँको हाम्रो इसाई समाज, अनि अर्को हाम्रो अर्को संस्था छ पार्टनर अर्गनाइजेसन ब्लेस नेपाल छ।
हजुर हजुर हजुर
हामी तिनजना मिलेर चाहिँ विशेष गरी हाम्रो स्पेसल सपोर्ट भनेको चाहिँ Nepal Red Cross Society blood ब्याङ्कबाट, plus हाम्रो अर्को एउटा अर्गनाइजेसन छ भरोसा, हाम्रो यो पाँचजनाको यो संयुक्तमा चाहिँ हामीले यो क्याम्प चाहिँ हामीले गरिरहेका छौँ।
हजुर। यो हाम्रो ब्लड निकाल्न चाहिँ कति टाइम लाग्छ सिस्टर?
5-7 मिनट लाग्छ।
5-7 मिनट। र जम्मा कति निकाल्नु पर्ने हुन्छ?
यो चाहिँ वेट हेरेर हुन्छ होइन, यो कुनै कुनै ब्याग हेरेर हुन्छ।
हजुर हजुर
एउटा एक टाइपको ब्यागमा चाहिँ 400 ml को हुन्छ, एउटा चाहिँ 350 ml को। 350 ml जुन टाइपको ब्यागमा पनि 50 ml चाहिँ एन्टिकोगुलेन्ट औषधि हुन्छ होइन।
हजुर।
अनि ठुलो ब्यागमा चाहिँ 350 ml र सानो ब्यागमा चाहिँ 300 ml, 50 ml को फरक हुन्छ।
ए, मतलब ब्याग हेरेर निकाल्नु हुने।
400 ml को ब्यागमा निकालेको चाहिँ 3 थरी काम लाग्छ त्यो होइन।
हजुर।
अनि यो 350 ml को प्याकेट भएको चाहिँ यो प्याकेटको चाहिँ होल ब्लड हो, यो चाहिँ ब्लडको ब्लडै चढाउने।
ए हस्, धन्यवाद।
नमस्ते, म वर्षा पौडेल, म चाहिँ भाइस प्रेसिडेन्ट हो भरोसाबाट।
र अझ यहाँ ब्लड डोनेसनको कार्यक्रम भइरहेको छ होइन, जस्तो तपाईँ सफेद चरण जुन संस्था छ त्योसँग तपाईँ कसरी जोडिनु भयो?
हजुर, सानैबाट चाहिँ मलाई समाजसेवाको भावना एकदमै तीव्र रूपमा थियो होइन। त्यही भएको भएर चाहिँ अब आफैले पनि निस्वार्थ भावनाले केही गर्न इच्छा भयो अनि मेरो जुन मेम्बरहरू हुनुहुन्छ उहाँको पनि धेरै नै साथहरू पाएको भएर चाहिँ भरोसा चाहिँ अब खोल्ने भन्ने चाहिँ कुरामा हामी बिस्तारै अघि बढ्दा बढ्दा चाहिँ सानो सानो समाजसेवा पनि आफ्नै साइडबाट गरिरहेको थियो हामीले एज अ इन्डिभिजुअल होइन, कुनै पनि अर्गनाइजेसन कोलाबोरेसन नभइकन।
हजुर हजुर,
त्यो गर्दा गर्दा पनि भरोसा खोलेर चाहिँ अब केही गर्ने भनेर अर्गनाइजेसनको थ्रुबाट नै केही गर्ने भनेर चाहिँ हामीले चाहिँ भरोसा खोल्न पुग्यौँ।
तपाईँले जुन भरोसा सुरु गर्नुभएको, स्थापना गर्नुभएको कति समय हुँदैछ?
अब चाहिँ हाम्रो फागुनको 12बाट चाहिँ 2 वर्ष लाग्दैछ।
2 वर्ष लाग्दैछ।
हजुर
विशेष गरी तपाईँको भरोसाको जुन उद्देश्य छ नि, त्यो चाहिँ के होला?
हजुर, हाम्रो मेन उद्देश्य भनेको चाहिँ खास भने अवेरनेस र फ्री हेल्थ क्याम्प नै हो हाम्रो होइन। अवेरनेसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ धेरै बुँदाहरूमा चाहिँ हामीले अवेरनेसको प्रोग्रामहरू गर्छौँ, जस्तै अब ओरल हेल्थ सम्बन्धी, मेन्सुरेसन हाइजिन सम्बन्धी, अब वुमेन हेल्थ सम्बन्धी, सेक्सुअल हेल्थ, मेन्टल हेल्थ र चाहिँ बेसिक फर्स्ट एड लगायत धेरै बुँदाहरू छ जुनमा चाहिँ हामीले चाहिँ हाम्रो अब्जेक्टिभ एज अ अब्जेक्टिभको रूपमा चाहिँ हामी फ्री अवेरनेस चाहिँ फैलाउँछौँ होइन। यसको लागि चाहिँ हाम्रो टार्गेटेड ग्रुप भनेको चाहिँ सामुदायिक ठाउँहरूमा चाहिँ हामी यो अवेरनेसको प्रोग्रामहरू दिन्छौँ। जस्तै अब गभर्मेन्ट स्कुलहरूमा जुन कम्युनिटीमा चाहिँ हेल्थ एक्सेसहरू पुगेको छैन, जस्तै हामी लास्ट टाइम चाहिँ हामी रुकुममा गएको थियौँ यो अब्जेक्टिभ फुलफिल गर्नको लागि।
हजुर,
अब हाम्रो चाहिँ पाइपलाइन प्रोजेक्टमा चाहिँ हाम्रो खोटाङ छ, जुन कम्युनिटीमा चाहिँ हेल्थ एक्सेस राम्रोसँग पुगेको छैन त्यो ठाउँमा चाहिँ गएर हामी चाहिँ कम्युनिटी बेस्ड पिपुलहरूलाई चाहिँ हामी फ्री सर्भिस दिन्छौँ।
र जस्तो भरोसासँग हामी हात्तीमाला गर्नलाई चाहिँ कस्तो के छ प्रक्रिया, कसरी छ?
फर्स्टमा चाहिँ फर्स्ट फेज त हाम्रो अब हातेमालो गर्नको लागि त अभियसली अब मिटिङ सानो त हुनु पऱ्यो होइन, एकअर्कामा चिनजान होइन।
हजुर
अनि त्यसपछिको लगायत चाहिँ हाम्रो मेम्बरहरूसँग चाहिँ मिटिङ बसेर चाहिँ हाम्रो दुईजनाको अब्जेक्टिभ के छ, जुन चाहिँ अर्गनाइजेसन हामीसँग हातेमालो गर्दै हुनुहुन्छ उहाँको अब्जेक्टिभ र हाम्रो मिट भयो भने त दुइटाको हेल्थ अभियसली हेल्थ बेसिसमा त मिल्नु पऱ्यो।
हजुर
त्यो भयो भने चाहिँ त्यसपछि कुराहरू भएपछि चाहिँ अब अवेरनेस सम्बन्धी हुन्छ कि हेल्थ क्याम्प सम्बन्धी हुन्छ कि अथवा अरू कुनै बुँदा जुन चाहिँ हाम्रो अब्जेक्टिभमा पर्छ त्यो मिट भयो भने चाहिँ हातेमालो गर्नमा यसमा कुनै पनि नमिल्ने चाहिँ केही पनि छैन।
हजुर, धन्यवाद। र अन्त्यमा भरोसासँग जोडिनलाई अथवा कन्ट्याक्ट हुनलाई हामीले के वेबसाइट, सामाजिक सञ्जालमा केमा हामी भेट्छौँ?
हाम्रो चाहिँ फेसबुक र इन्स्टाग्राम दुइटै छ होइन, जुन चाहिँ मैले हाम्रो त्यो मेडिकल रिपोर्टको तल पनि मैले फर मोर इन्फर्मेसन भनेर राखिदिएको छु होइन।
हजुर हजुर
हाम्रो चाहिँ भरोसा भन्ने चाहिँ फेसबुक पेज छ जुन चाहिँ ठ्याक्क एकदम सजिलोसँग दुईवटा हात यस्तोको ठ्याक्क तल भरोसा भनेर नेपालीमा लेखेको छ होइन।
हजुर,
त्यो इमेजमा तपाईँ त्यो इमेज इजिली नै पाउन सक्नुहुन्छ फेसबुकमा,
मतलब हामी ट्राई सर्च गर्दा इङ्ग्लिसमा लेख्नुपर्छ, नेपालीमा?
इङ्ग्लिसमै लेख्नुपर्छ तर इमेजमा चाहिँ हाम्रो भरोसा भनेर नेपालीमा हुन्छ।
नेपालीमा लेखिएको छ।
हजुर,
धन्यवाद यो जानकारीको लागि।
हजुरहरूलाई पनि thank you.